गाडी वास गरिँदैछ, चाराले आइपुगेर अङ्कलले देख्न सक्नुहुन्छ होइन। अब हामी इलामतर्फ लागेको, कफी सफी खाएर यता टक्क। सो हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome back to my new vlog. So र आजको चट्ट पारामा चाहिँ इलामसम्मको राइड हुनेछ। सो अङ्कलसँग जानेवाला छु। सो मैले सब रेडी ब्याग टक्क भिजिरहेको छु होइन। यता गाडी खडा भइरहेको छ, यहाँ हेलमेट सेटअप गोप्रो हल्का हो कि होइन। सो त्यही हो केटा, अहिले चाहिँ अङ्कलसँग पुगेपछि भेट्नुहुन्छ अनि सिधै लाग्नुपर्छ यता ल इलामतर्फ है त। अङ्कलसँग भेट भइसकेको छ, अब हामी दुईजना लागिन्छ टक्कसँगले लाग्यो अब सर अहिले टक्कसँग चाहिँ बिर्तामोड आइसक्नु आँट्यो। पेट्रोल पम्पमा हल्का पिसाब हेरेर आमा हिलो त जुत्ता टिस्यु पेपरले हान्ने बेला हो क्या। दिएको छ हल्का हिलो जाम त भइहाल्छ। तलैबाट जाउँ। ए बल्ल बल्ल बिर्तामोड अहिले चाहिँ गोप्रोको काम गरिरहेको छु। यहाँ चाहिँ भाइको चाराले पुगेर मैले यत्तिकै गाडी कुदाएको किन यार। हो चाराले हामी सिधै लाग्छ गोप्रो होइन, गोप्रो यस्तो कारणले धेरै गोप्रोबाट खिच्ने छुइनँ, प्रायः जसो फोनबाट हुन्छ। त्यो हल्का हुँदैन त सानो सानो क्लिपहरू गोप्रोबाट है त।
रोक्दैन त।
यसले जानी जानी रोक्यो भने कन्टेन्टको लागि ल्याउँछ भनेर नि त्यो फाइदा चाहिँ मामाहरूकोबाट दुई तिनचोटि निस्किसकेको छौँ हामी होइन। अब चाहिँ चारालीमा कस्तो हुन्छ अनि एकैचोटि माथि इलाम र झापाको बोर्डरमा हेर्नुहोस् है त। चारालीमा पुगेर चाहिँ हामीलाई गाडी वास गरेर निस्किनु पर्ने हुन्छ। जुत्ताहरू यस्तो मैला भएको छ नि आमा, हिलो गाडी चाहिँ यस्तो हो कि हामी अघि अघि आइपुग्ने मान्छे हो, तर लास्ट धेरै हिलो हो। हिलोले बाटो बिगारेकोले कहिले बनाइसक्छ नि, चल्नै तनाव होइन घर त। एउटा सब छ क्या, जुन क्लास छ होइन, यो रुटिन क्लास मात्रै हो क्या। त्यसले गर्दा अब कस्तो निस्किन्छ। अहिलेसम्म गर्दै गाडी वास गरेर पुगेर चाराली पुगेर लाग्यो। चाराली पुगेर चाहिँ वास गरेर चाहिँ अनि चाहिँ चाराली पुग्यो। यस्तो हुनु पर्यो नि त बाटो भन्यो भने। अब गाडी वास त कहाँ माथि पुगेर, गाडी वास त कहाँ
के त यहीँ उडी हेर्न माथि त
हुँदैन होला, यतै हो अब अलिक माथि हुन्छ होला हौ। गाडी वास हेर्दै गाडी वास हेर्न गरिब पनि छ हेर्दै यहाँ गाडी छैन त यार। यो खै यो वेल्डिङ गर्ने ड्रिल होला, ड्रिल। गाडी वास गरिँदैछ, चाराले आइपुगेर अङ्कलले टक्क गर्नु हुँदैछ यहाँनिर चाहिँ होइन। यहाँ मान्छे रहेन रहेछ। त्यो यो गोप्रोको चाहिँ हल्का काम गरेन अघि चाहिँ, अहिले चाहिँ बनाएको छु मैले, फेरि काम गर्नु थालेको छु। हामी हाम्रो अङ्कल यता हुनुहुन्छ, अङ्कलको लागि पासपोर्ट। त्यहाँदेखि हामी अन्तु घुम्नु जाँदा आँटेको। अन्तुको भ्यू भोलि दामी आउनेछ। आजको त्यस्तो टक्क इलामसम्म पुगेको है त। ल लागिन भइहाल्छ है होइन। अब माथितिर हल्का त्यो सानो फोटो खिच्ने ठाउँ छ क्या त्यहाँनिर, फुलै फुल शिरीषको फुल दामी फुलेको, त्यहाँनिर फुल छ कि छैन त्यो देखाउनु छु तपाईँहरूलाई। सक्यो अरे त्यही त अलिअलि हुनुपर्छ भइहाल्छ। तपाईँहरू फोटो खिच्नु चाहनुहुन्छ भने अझ पनि फोटो छ लिङ्क रहेको छ, आउँदा हुन्छ फोटो खिच्नु हल्का त्यस्तो रोड छ। फाइनली हामी चाहिँ कन्याममा आइसकेको छ, यहाँ कफी खानुलाई बसेको। यो गोप्रोले कामै गरेन यार, यो एसडी कार्ड यसको के बिग्रो के भयो यसलाई खोलेर अहिले बनाउनु पर्छ। हामी यहाँ कफी खानु त बस्यो, घोडा चढ्नुहुन्छ अरे अङ्कल, अहिले भिडियो बनाइदिनु अरे अङ्कलको लागि। सो डार्लिङलाई यत्तिकै खडा गरियो। सो टक्क कन्याम आइसक्यो, अहिले सिमडा यसो हल्का उयो हुन्छ है, यो देख्न सक्नुहुन्छ होइन। अब हामी इलामतर्फ लागेको, कफी सफी खाएर यता टक्क लाग्यो अब हामी है त। माथि इलाम पुगेर हामी फर्किनेछौँ। भरे कतातिर बास हुन्छ अन्टोको लागि टक्कसँगले। कन्याम परी अरे बाबा, यस्तो जाडोमा यो नि। यता माथिको भ्यू देख्नुहुन्छ,
यो मगरको त्यो छैन
खोइ होला
पाउँछ नि लगाएर
भयो, म त खिच्दिनँ। अब लाग्यौँ हामी, अब इलाम पुगेर भेटौँ है त। हामी फितल आइसक्यौँ, हामी फितलदेखि उकालोतर्फ लागेको छौँ हामी। अब सिधै लाग्नुपर्ने हुन्छ, उकालो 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 उकालो। ए गर्मी भएर होला तल होइन, घाम लागिरहेको होला। यता चाहिँ देखिसक्नुहुन्छ दायाँ बायाँ छोपीहरू माई खोला होइन यो। हो माथिको उकालो बनाइसकेको छैन अझै। यो त अहिलेदेखिको बाटो बनाएको होइन यार। अब उकालै उकालो लाग्नु पर्ने हुन्छ सिधै। इलामे बजार बिहाबारी राम्रो, त्यही पर घर हाम्रो, मसिनो छोरी नक्कली मोरी लैजाने आँटो हाम्रो। यहाँनिर ए भात खानु यहाँनिर भनेको ल। ए फाइनली इलाम आइसक्यो होइन। डार्लिङको लुक्स हेरौँ न ल। अब मामसाम खाइन्छ टक्कसँगले अनि लागिन्छ है त। फाइनली हामी चाहिँ टक्क इलाम बजार आइसकिसक्यौँ होइन। गाडीलाई पार्किङ गरियो, अब खानासाना खान लागेको भर्खर।
सो गोप्रोले अब चाहिँ बल्ल बल्ल काम गर्दैछ, हल्का हल्की फुटेजहरू छ, अलिअलि फुटेजहरू छ। सो यसमा हल्का हल्की जोडेर भरे हाल्नु पर्ने हुन्छ। चाक दुखेर ढाड दुखेर मर्न बेला भइसक्यो। अब माथि पुगेर चाहिँ हामी फेरि कन्याममा झर्नेछौँ। कन्याम पुगेर त्यहाँ बसेर अन्त भोलि जानेछौँ है त। अब माथि पुगेर एकैचोटि अब पासपोर्ट निकालेको हल्का फुटेजहरू हेरौँ होइन। अहिलेसम्मबाट यहाँतिर यसो हल्का बाटो परेको हेर्नुपर्ने हुन्छ। सो त्यो पनि हेरिदिउँ हल्का हल्की होइन। तर आज मामाहरू पहिला आउँदाखेरि त्यति साह्रो बस्नुहुन्थेन क्या, एउटा दुइटा भेटाइन्थ्यो त्यो चेकपोस्ट सुधी। तर आज त आमा 10-15 ठाउँ यार, तर नो चिन्छ नि त होइन मान्छेहरू। खुसी लाग्यो। चेकिङ परेको छैन, चेकिङ मैले लाइसेन्स सो गर्नु मन छ तर सो गर्नु पाएको छैन। त्यो एकछिन पछाडि भेट्नुपर्छ खाना खाएर टक्क है। सो त्यो काम सबै सकेर हामी फेरि फर्किनेछौँ कन्यामतर्फ है त। त्यहाँको हरियाली बगानहरू हेर्दै फर्किँदै गरेको टक्क भ्यू टावर त्यो चाहिँ इलाम हेर्ने नजाउँ, कहिले पुग्नु हिँडेर
जाने त्यहाँ गाडी जान्छ होला नि त।
बस्दा बस्दा अल्छी माथिबाट घुमेर जानुपर्छ होला।
यहाँनिर उयो टिकटक बनाउने ठाउँ छ आजको त्यो
कन्याम गएर फोटोसोटो खिच्नुपर्छ होला हौ। एउटा के खिच्नु हुने नि,
ठिक छैन, कन्यामै
त्यही त कन्याममा गएर फोटोसोटो खिच्नु।
एक दुईवटा यहाँबाट जस्तो लाग्छ।
सर सर किन यहाँ बजार चाहिँ किन निस्किनु?
यहाँ ग्रिन टी किन्नु मन
ग्रिन टी
लाग्दैन।
लाग्दैन। ए घिउले भन्दा छ पर्वाले कहाँ पाउँछ घिउ चाहिँ?
यहाँ 650 रुपियाँ किलो पाइन्छ, तल 750 पाइन्छ।
कहाँ? यहाँ 650को उठाउनु पर्यो होला नि त।
तर अब क्वालिटी त छैन नि। भोलि सानो आउँदाखेरि बिल छ होला नि।
त्यो बट्टामा हुन्छ जेसुकै होस् न। गरे आठमा अनि फेरि लाग्दैन त्यत त्यस्तो पढ्छ। जिरो भन्छ क्या यसलाई चाहिँ, जिरो अरे। इलाम, अब इलामलाई बाई बाई हामी, टाटा।
हामीले कपाल निकै जस्तो पढाउँछ पो रहेछ। हाम्रो त एउटा
अब तल होइन 40 मिनटमा एउटा सब्जेक्ट हुन्छ भने यहाँ त एक घन्टामा कतिवटा आठवटा नौ आठवटै कतिवटा किताब छ क्या, आठवटामा आठवटा नै सकाइदिइसकेको क्या। अनि फेरि दोहोऱ्याउनु अरे क्या त्यो चाहिँ फेरि।
के खालको छ पढाइ?
त्यहाँ सुरुमा त हाजिर बोलाउन आउँछ होइन, हाजिर बोलाउँछ लागिदिन्छ, अनि अर्को पढाउन आउँछ, एकछिन गारङ गुरुङ गारङ गुरुङ परिचय सरिचय गर्छ लागिदिन्छ, अनि अर्को आउँछ फेरि त्यो पनि परिचय गर्छ लाग्छ। दोस्रो दिन पनि एक घन्टामा माजाले आठवटा किताब पढ्यो। अनि लु तल चाहिँ 40 मिनटमा एउटा सब्जेक्ट पढ्दाखेरि त दिमागमा पसेन भने झन् यहाँ चाहिँ त्यो ख्याच्याङ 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 हानेको हानेको गर्दाखेरि त कहाँ दिमागमा राखिन्छ त। अनि
यस्तो खालको पढाइले त
ठिक लागेन अनि लाग्दैन तलै।
त्यहाँबाट बुढो अनुसार होला रे पैसा।
अँ अर्को स्कुल चेन्ज गर्दै भन न, होइन अरे नि,
अरे स्कुल भन्छ।
त्यही मात्रै रहेछ क्या सरकारी चाहिँ यहाँनिर,
ए
अनि अरू सबै बोर्डिङ रहेछ। अब बोर्डिङमा अनि खर्च पेल्नु नसक्ने,
सरकारी स्कुल त तलै राम्रो पढाउँछ।
त्यही त तलै ठिक छ नि।
ब्रोको भेटिसकेर इलामदेखि चाहिँ झरियो, फिक्कलसम्म झरिसकिसक्यो। सो यहाँ पसलमा हल्का पानी सानी खानुपर्छ। दार्जिलिङलाई खडा टक्क त्यहाँबाट छ, यहाँ फोटोसोटो हल्का हुन्छ। अनि कन्यामतर्फ हामी लाग्नेछौँ, कन्याम पुगेर भेट्नुपर्छ ल। एकछिन पछाडि चाहिँ लाग्नु तल कन्याममा तल घामको हावा तापक्रम बढी खाएर तातेर यता माथि आएको हुस्से कफी खाँदै टक्कसँगले यस्तै छ कन्यामको है। हामी चाहिँ होटलतर्फ लाग्दैछौँ। बाइकलाई माथि नै पार्किङ राखेर पार्किङ गरेर बाटो बनाउँदो रहेछ, बाइक ल्याउनु मिलेन। अनि हामी चाहिँ होटलतिर टक्क लाग्दैछ। हाम्रो होटलको मान्छे हामीलाई लगिराख्नु भइरहेछ होइन। कन्यामको चिसो चिसो हावा, मौसम हेरौँ न, आमा चिया बगान यता फेरि टक्क हिँड्दैछ। अब होटलमा पुगेर टक्क यसो टक्क चड्काएर हान्नु, भ्लग टक्क इन्डिङ हान्नुपर्छ है त ल। होटल आइयो रुममा, अब सुतै, लाइट छैन, लाइन पनि छैन होइन, यस्तै छ। कुन चाहिँ धस्ता रुम अरे, एक रात सुतिने भइयो, खतरै गरे। लाइन नभएर गाह्रो छ त, बत्तीहरू नबलेर। होइन रहेछ त्यहाँ पर अरू के के छ, केही छैन अरू। त्यहाँ डस्टबिन गाडा गुरुङ। सो यति भन्दै आजको भ्लगलाई यहीँ इन्डिङ हुँदैछ होइन।